हृदयदेखि नै एन्ड्रोइड अल्ट्रा प्रो म्याक्सले चाहिँ दाजुले जानिनस् भन्नु लात्ताले हानु मन त उ त्यो यसलाई भन्छ क्या, किराँत त्यसलाई भन्छ नि हस्बेन्ड एन्ड वाइफ हे कहाँ से?
दियो।
सपनों में जो रोज कहा है वो फिर से कहूँ या नहीं।
Hello everyone, welcome back to my channel. It's me Rajana Rai from Solukhumbu and what's up guys, म त एकदमै सन्चै छु। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि न्यू रे न्यू भ्लगको सुरुवात चाहिँ भइसकेको छ गाइजहरू। अनि आज चाहिँ हामी छौँ भोजपुरको सिमानामा रहेको साल्पा सिलिचोकमा। अनि मैले चाहिँ बिहान बिहानै उठेर चाहिँ भ्लग स्टार्ट गर्नु भन्ने थिएँ, तर हाम्रो गाउँमा बत्ती छैन क्या, त्यही भएर कति दिन भइसक्यो फोन चार्ज गर्न नपाएको। सो त्यही भएर पनि मैले चाहिँ भिडियो स्टार्ट गर्न पाइनँ। अनि यहाँ मैले चाहिँ एकैपटक यहाँ आएर चाहिँ स्टार्ट गर्दैछु। So as you can see guys, यता छ एकदमै दामी स्तूपा है। अनि यता चाहिँ म चाहिँ किन आउँदैछु भन्नुहुन्छ भने चाहिँ यहाँ पानी लिन आउँदैछौँ क्या। फेरि हामीसँग चाहिँ पानी बोक्ने भाँडो पनि छैन, त्यही भएर हामी चाहिँ यहाँ बोतल सोतलमा के केमा हुन्छ लानुपर्ने हुन्छ, त्यही भएर चाहिँ आउँदैछु। बाबा र बहिनी चाहिँ गइसक्यो होइन, मम्मी चाहिँ उता परतिर दाउरा खोज्छु भन्दै हुनुहुन्थ्यो। सो त्यही हो गाइज, गुराँसै घारीमा तपाईँहरूलाई पनि welcome छ। सो बट के अरे चाहिँ हेत्तेरिका, मलाई यो इङ्ग्लिस बोल्नै आउँदैन। हृदयदेखि नै welcome छ तपाईँहरूलाई। अनि यो ठाउँ चाहिँ म फर्स्ट टाइम आएको होइन, पहिला चाहिँ बाबा मम्मीले सानो हुँदा ल्याउनु भएको अरे कि, तर मलाई त्यो थाहा छैन नि त नि। This is my first time guys. अब हामी पुग्न लागिरहेछौँ पोखरी नजिकै। सो केही छिनपछि म तपाईँलाई सामने से भी दिखाऊंगा नजारा कैसा है। आप लोग भी आ सकते हैं यस प्लेस में। धेरैभन्दा धेरै त आइ पनि सक्नु भइसक्यो होला होइन, केही छैन, ढिलो चाँडो सबै आइन्छ। यता चाहिँ टक्क गुराँस घारी रहेको छ, म पनि गुराँस घारीको बिचै बिच जाँदैछु। भरे फर्किँदा चाहिँ फेरि पाप हुनेवाला छ, उकालो छ टन्नै यो माथि। यो कहाँ हो खै, स्तूप पनि देखिन्न रहेछ यार। हाम्रो फेरि एन्ड्रोइड अल्ट्रा प्रो म्याक्सले चाहिँ त्यसरी खिच्दैन क्या नि त, फेरि कम्ता पिर छ। हेलो गाइज, आप देख सकते हैं ये क्या है, कौन है, कहाँ से आया है, कुछ भी पता नहीं है। फिर भी ये बहुत हजुरबा जस्तो देखिरहनु भएको छ, को हो को होइन थाहा छैन। अनि यो चाहिँ खास गरी भन्नुपर्दा चाहिँ राईको धामी रहेछ है बाबा। यो चाहिँ शालिग रहेको छ। अनि यहाँ हातमा देख्न सक्नुहुन्छ चिन्डो होइन, यो हातमा देखेको माथिको चाहिँ के भन्छ यसलाई चाहिँ बाबा? यसलाई भनेपछि फोर्के भन्छ अरे। यो चाहिँ मालिङ्गोबाट बनेको हुन्छ। यहाँ चाहिँ चट्ट बनाएर चाहिँ राखिदिनु भएको रहेछ, घन्टी सन्टी पनि रहेछ हाम्रो हजुरबाको त है। सो यता छ चाहिँ यता फेरि के पिरामिड रहेछ। फेरि यो के को लागि बनाएको मुझे नै पता, अब धेरै थाहा भए पो एक्सप्लेन गर्ने हो र होइन, केही त थाहा छैन, म के भन्छु र। सो यताभित्र चाहिँ कुनै कामको बारेमा आएको प्रोजेक्टहरूको नाम चाहिँ यहाँ हुनसक्छ जस्तो लागेको थियो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आस्था केन्द्र साल्पा धाममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागतम भनेको thank you. So अब चाहिँ म छिर्न आँट्दैछु पोखरीतिर। गाइस यता छ है ढोका चाहिँ पोखरीको। फेरि आज ब्याक साइड क्यामेराले हल्का धोका दिइरहेछ, किनभनेदेखि आज के भन्छ धुम्म परेको छ, त्यही माथि यहाँ ब्याक साइडको क्यामेरामा के चक्र लागेछ कि, त्यही भएर चाहिँ यहाँ देखिरहेको छैन राम्रो। अब देख्न सक्नुहुन्छ यता पोखरी चाहिँ सानो देखिरहेको होला, म ब्याक साइडबाट खिच्ने कोसिस गर्छु त। यता हुनुहुन्छ हाम्रो पापा, अनि यहाँ छ हाम्रो पोक्ची। लास्टै हिँड्न पनि झ्याउ गर्ने मान्छे होइन, के हो रे त्रिशुल हो के को खुट्टा हुन्छ के अरे। यो चाहिँ साल्पा पोखरी, यहाँ पर कस्तो खतरा शालिग रहेछ के, त्यो पनि जान मन छ मलाई त्यहाँसम्म पनि भन्ने लागेको छ। यिनी सबैजनाको आफ्नो आफ्नो तालमा भिडियो खिच्ने कार्यक्रम हुँदैछ। अनि हामीले चाहिँ यो भाँडो ल्याएर आएको थियौँ के गाइजहरू। ताप्केको लागि प्रसिद्ध जिल्ला कुन हो कमेन्ट गरिहालौँ त। अब यहाँ हामीले ल्याएको छौँ ताप्के साल्पा सिलुचोमा ढुङ्गामाथि टक्क राखेका छौँ। यहाँ एउटा ढ्याक्के पैसा पनि रहेछ। बादलले छेक्न थालिसक्यो, के भन्ने हो र। ल त पानी चाहिँ उगाएर ऊ यहाँ पर छोडेर एक राउन्ड हानेर आउँ त, आजै पनि हान्दा हुन्छ होला भन्ने मलाई लागेको हो, त्यही भएर मैले भनिहालेँ।
ओइ जुत्ता नभिजा।
त्यो यसो
अब त्यहाँ चाहिँ हामीले चट्ट पारामा ओइ त्यहाँ भन्दा त बरु यताको उगा ओइ यहाँ बहुत ही ठन्डा ठन्डा होता है। तर यो सब कुछ के यता भरि चढाएको रहेछ कि यहाँ भेटी सेटी पनि जाउँ यहाँ पानीभित्र है, देख्न सक्नुहुन्छ तपाईँहरू चट्ट परेको सेतो सेतो। ओए यता हाम्रो ढोक्चीले चाहिँ पानी भर्ने काम गर्दैछिन्। अब यो पानी लगेर हामीले कुछ तो खाना पड़ता है ना।
खासै खाने त के छैन, अलिअलि ठुसौँ न भुजाहरू।
ए अह हमारे पापा है इधर।
त्यति साह्रो चाहिँ नभनौँ यार।
सो हाम्रो मम्मीले नि आज होटल पाउँछ भनेर चाहिँ खानेकुरा कम बोकेको के, अन्त नि कस्तो साइको छ त नि।
चाहिँ
राम राम यता रहेछ नि त त्रिशुलको हर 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 महादेव
मैले भनेको चाहिँ नि,
उता सालीले त बोलाइरहेको जस्तो पो छ।
मैले चाहिँ नि सके सके बोकिसकेपछि खानेकुरा चाहिँ राम्रै बोक्ने
भनेको। अनि मम्मीले मैले त्यो चाउचाउ उमालेर खानलाई त्यो भाँडो अहिले छ नि मैले देखाएको हो, त्यो भाँडो बोक्छु भन्दा पनि कराएको क्या। अन्त त्यही भएर भरे लास्टमा चाहिँ जसो तसो मनाइकन मैले ल्याएको छु, धन्न अहिले त काम लाग्यो नि त नि। सो हामीले चाहिँ पानी सानी भरेर पनि ल्याइसक्यौँ। अब त्यहाँ पर लगेर चाहिँ टक्क राख्छिन्। अब कुन साइडबाट जानुपर्छ त थाहा पनि छैन। अघि मैले पढ्नु खोजेको बोर्ड चाहिँ यही हो, तर खासै झन्डै मलाई यहाँ जाडोले हो कि केले हो मेरो मुख लटपटेर पढ्नै पो आएन त है।
यो
यहाँ पर एउटा सूचना पनि रहेछ है, पोखरी वरिपरि दिसा पिसाब नगरौ, पोखरीमा ननुहाऊ, झन्डै नुहाऊ भनेको सरी यार, फोहोर नगरौ, बाल्टी तथा सफा भाँडाले पानी बाहिर निकाली नुहाऊ र पवित्र साल्पा पोखरीलाई फोहोर हुनबाट जोगाऊ भन्ने एउटा मूल नारा रहेको छ। खास राम्रो खिच्न मन छ के, म अब फर्स्ट टाइम आएको कुरो हो होइन, खासै ढङ्ग त पुर्याउँदैनौँ तैपनि खिचौँ भनेर चाहिँ हामीले चाहिँ यता
छैन भने देखाइदिनु है।
यता
क्यामेरा ठडाएको। मैले के बोल्छु भनेर खास क्यामेरा अन गरेको कि, तर हामीले यहाँ अहिले जे गर्दैछौँ नि ऱ्यान्डमली, त्यसमै चाहिँ मैले कुरा गर्दैछु। सो यसरी रहन्छ यता। आमामामामामा यहाँ रहेछ नि त सामग्री त, यहाँदेखि घन्टा सन्टा रहेछ।
यो समाउँदा हुन्छ कि हुँदैन?
पोखरीमा चढाइसकेपछि
नछ ओइ don't touch.
Vote केमा? घन्टीमा।
त त्रिशुल सिर्को चाहिँ आमामामामा चाङ लागेको रहेछ नि त हौ। अन्त मलाई कस्तो ब्याक साइड मात्र क्यामेरा समात्नु परेर कस्तो गाह्रो भयो नि त हौ गेजहरू।
धेरै रहेछ नि।
ओहो यो दामी लुङदर।
यहाँबाट गर्नुपर्ने हुन्छ।
यहाँ पूजा गरेको पनि रहेछ।
वाउ त्यहाँ त कस्तो दामी रहेछ नि त हौ।
हामीले यहाँबाट चाहिँ पूजा गर्नुपर्ने हुन्छ है गाइस।
यहाँभित्र चाहिँ पूजा गर्नुपर्छ अरे। भोलि चाहिँ हामीले यहाँबाट पूजा गर्छौँ बिहान बिहान उठेर। अब हामी जाँदैछौँ हौ यहाँ पर पर हाम्रो बाजे बोजूको जस्तो शालिग रहेछ कसको यहाँ। बाबा छिटो आउनु है, रात परिसक्यो यार। हेर्दा त माथि पनि एउटा यस्तो कता रहेछ यार, सब कुछ खिच्ने सब कुछ पानी हान्ने। असली रूप देख्यो नि त कस्तो दामी। अनि यहाँभित्र चाहिँ घन्टी सन्टी रहेछ, हल्का मन्दिर पनि जस्तो पनि देखिन्छ के हो होइन।
धुप चाहिँ मजाले बनाएको रहेछ।
हामी फर्स्ट टाइम आएको मान्छेलाई के इन्फर्मेसन छैन, त्यस्तो नलेज छैन ममा। सो जे जे देखेँ त्यही त्यहीलाई मैले यसो हल्का एक्सप्लेन गर्दैछु है।
मैले पेटी पुसाक्यो।
यहाँबाट पनि पूजा
अब चाहिँ मैले यहाँतिर एउटा दामी भिडियो बनाऊँ कि जस्तो पो लाग्यो त हौ। चाहिँ यहाँबाट चाहिँ म पुरै पोखरा निकाल्छु भनेर यो ढुङ्गामाथि चढेको कि। आप देख सकते हैं गाइज, यस्तो यस्तो छ होइन। अब मसँग अघि नै भनिहालेँ कि एन्ड्रोइड प्रो म्याक्स भएर चाहिँ हल्का राम्रो नदेखिएला, तैपनि मैले देखाउँदैछु तपाईँहरूलाई। As you can see guys, this is a pond. म चाहिँ एउटा टक्क ढुङ्गामाथि के टक्क पारामा।
नत्र त उ त्यहाँ जाउँ न,
हँ
त्यो पानी भएको
कहाँ रहेछ खै, जहाँ पनि जानै बाँकी छ नि त होइन। अघि त फेरि फुचाफुचीहरू हिँड्नु नसकेर चाहिँ पाप भइगएको थियो। धन्न अहिले त घुम्न पार बिर्सी गयो नि सबै। पाप भयो नि त गाइज, पाप।
यो चाहिँ पछि से देख सकते हैं आप लोग, अघि मैले आगेबाट खिचेको थिएँ। हेर्नु न मात्र यी मैले कहाँ कहाँ लान्छु नि। यो चाहिँ खास गरी के हो, साल्पा मात्र भन्ने होइन यो ठाउँलाई चाहिँ?
यो चाहिँ साल्पा पोखरी भन्ने,
यो चाहिँ साल्पा मात्र भन्ने, अघि मैले सिलुचोङ पनि भनेको थिएँ, तर त्यो चाहिँ योभन्दा अलिक माथि जानुपर्छ अरे, अनि 2-3 घन्टा लाग्छ अरे, त्यहाँ चाहिँ हामी जाँदैनौँ।
यो चाहिँ साल्पा पोखरी भन्ने। सिलुचो जाने बाटो चाहिँ यही हुनुपर्छ।
सो यहाँ हामी चाहिँ यो पोखरीलाई घुमफिर गर्ने काम गर्दैछौँ होइन। पोखरी देख्दा त दिल गार्डन गार्डन भइगयो अरे अब उनको त। सो फोहोर व्यवस्थापन छ, एक्कको लुङ्गेले बुनेको डोको जस्तो मेकुरी है। नाइस रहेछ, यहाँ घन्टी सन्टी पनि रहेछ, देख्न सक्नुहुन्छ। साल्पा पोखरी 3
बास्केटमा फोहोर पार्ने है।
के भन्ने होला 34 16 मिटर हाई। मलाई त यत्रो साह्रो म्याथ चाहिँ आउँदैन है गाइजहरू, त्यही भएर मलाई त म्याथ जान्ने बनाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो।
यहाँ चढ्नु मिल्छ।
सो आम्बो यहाँ रहेछ नि त हाम्रो संस्कृति फेरि कत्रा खालको। यहाँ रहेको छ चुलो, यसको पनि नाम छ नि गाइज।
बाटो पनि पूजा गर्न सकिन्छ है गाइसहरू।
यहाँ छ हाम्रो पारुवाङ राजा, यता सुम्निमा होला है, कस्तो क्युट देखा रहेछन् के रे। अनि यो के हो यो तलको चाहिँ?
फेरि हेर्ने यता बुनु हाँसिहाल्ने
यस यो चाहिँ हाम्रो रहेको छ।
छ। हाम्रो मुद्दुन, हाम्रो पुर्खाहरूले मुद्दुन गर्ने चुलाहरू।
आज भन्ने भने यो चाहिँ यति राम्रो सुम्निमा मैले पनि पाएको भए त मै बिहा गरिदिन्थेँ मेकुरी, होइन हौ पारुवाङ दाजु कि के हो? यो चुलाको नाम चाहिँ के के हो भनौँ त लु बाबा।
रिसाउँछ,
यो चाहिँ दामी चुलो छ है।
नाक छुइदिँदा रिसाउँछ होला।
1 2 3 को भनेर म कुद्नु, यसरी गरेर कुद्नु। ए बाबा मलाई यो चुलोको नाम सिकाउँ त लु, मलाई आउन त आउँथ्यो कि, तर यो मलाई ठ्याक्कै अहिले फेरि छुट्याउन आएन भने त मान्छेले मलाई बिल्ला हान्छ नि त हो। अनि यो चाहिँ हाम्रो राईहरूको के हो?
यो ठ्याक्कै सुक्तुलुङ भन्छ, तर यसको तिनवटाको नाम खासै मलाई आएन। यो कता फर्केको छ।
यो खास गरी खै पाखोलुङ माखोलुङ खै के सोक्तोलुङ भन्छ कि, ठ्याक्कै त बाबालाई त नआउँदो रहेछ, मलाई के आउँछ र होइन।
अब
सो त्यो हो, यहाँ चाहिँ रहेको छ। अनि what is this? कस्तो
यो कता
दियो।
नाइस छ, नाइस।
फर्केको चिनिन्छ, त्यही भएर पखलुङ मखलुङ त
भरे फेरि हाम्रो पारुवाङ दाजुले जानिनस् भन्नु लात्ताले हान मन त उता पुग्छु त म
दाजुले जानिनस् भन्नु लात्ताले हान, म त उता पुग्छु त।
त हो। अनि
उ त्यो धुप जलाइदेऊ न दिदी।
यसलाई भन्छ चिन्डो होइन त नाना? नाना हो, कस्तो दामी कपाल पनि बाट्या रहेछ, कसले हो? यहाँ हाम्रो के भन्छ पारुवाङ दाजुको त फेरि ऊ खतरनाक हो नि, फेरि मलाई चाहिँ अच्छा लगा यो बोकेदारी। वाउ, अब यसलाई भन्छ क्या बोकेदारी, यसलाई भन्छ नि त, असली किराँत त्यसलाई भन्छ नि हौ। अनि आमामामा कितनी अच्छा है, किसने बनाया है? जिसने भी बनाया है उसको मैं कहना चाहती हूँ thank you. आप लोग ने बनाया है इसलिए हम भी देखने के लिए चली आई इधर और देख भी लिया, बहुत अच्छा लगा। They are के भन्छ भन्ने हो भने इङ्ग्लिसमा फियोन्सी भन्छ होला, हस्बेन्ड एन्ड वाइफ हो।
सुम्निमा पारुहाङ।
या
बाबा फाइनली गाइस चाहिँ क्राउन चाहिँ लगाइयो नि त चटपाडामा होइन। परतिर चाहिँ एकछिन टुकटुक भिडियो खिच्ने कार्यक्रम पनि गरेका थियौँ, तर ला बाबा उहाँ माथि नि स्टोपा थियो नि, त्यहाँ पनि जानुपर्ने थियो कि एकछिन हेर्नु छ है, बिर्सी पठाइएछ।
टुमारो
म बाफ्रे कस्तो बिर्सिया, जानुपर्छ भनेर मैले सोचेको थिएँ कि।
स्टुपा त एउटा आएन र अहिले त।
हामी चाहिँ चट्ट आइसक्यौँ यथास्थानमा।
मम्मी आएछ नि बाबा।
हाम्रो मम्मी ऊ त्यो स्तूपाको डाँडोमा देख्न सक्नुहुन्छ, त्यो टावर जस्तो है उभिरहनु भएछ।
कहाँ गयो केटाहरू भनेको छ।
हाम्रो मम्मीलाई चाहिँ बहुत टेन्स भएछ क्या, टेन्स भएछ गाइजहरू। नक्छो पार्कमा आपलाई स्वागत छ, आप लोग को स्वागत है। नक्छो पार्क है ये, यसका अल्टिट्यूड है 3462 मीटर। मुझे इसको वो वर्ड में कहना नहीं आता इसलिए।
यहाँभित्र चाहिँ यस्तो फोटो राख्नुलाई बनाएको रहेछ, कति ठुलो रहेछ।
भोलि पर्सि यो चट्ट यहाँ माथि राख्यो, यो चाहिँ हरियो भएपछि कस्तो दामी हुनेवालामा छ भन्ने मलाई लागेको छ।
यो कुनै विदेशीहरूले बनाएर ऊ राखेको हुनसक्छ।
यो फलामको पो रहेछ यो त।
हामी चाहिँ पानी लगेर जाँदैछौँ, बाबाले पानी बोक्नु भएको छ।
मेकुरी चिसोले के इक इक लागेर झन् झनै मेरो त
हात आज त के हो चल्दैन।
स्वरै आउँदैन के। हाम्रो बाबाले चाहिँ यसरी पानी बोकेर जाँदै गर्दा नि उसले नि 5 कक्षामा कि आया हो 4 कक्षामा हो, त्यो एउटा पाठ थियो क्या टाउको माथि घैँटामा पानी बोकेर हरि हरि गोविन्द खै त्यस्तै त्यस्तै के भन्दै पहाड चढ्नुपर्ने के। त्यही बेला चाहिँ किसानले चाहिँ धेरै सम्झेको, तर त्यो साँच्चीकै भगवान् मान्ने मान्छेले चाहिँ नसम्झेको भन्थ्यो क्या। त्यस्तो मलाई
फिलिङ आयो।
फिलिङ्स भयो मेरो दिमागमा, त्यस्तो आ गया। तो आप लोग को के दिया है, कसले पढ्नुभयो त्यो किताब? होइन किताब पनि के भन्नु, कथा
मैले नि पढेको छु।
नारद समथिङ, त्यो पात्रको नाम नारद के थियो, किसान छ होइन एउटा, त्यसमा चाहिँ अब हेर्नुहोस् है ठाउँको बारेमा मैले अब वर्णन गरौँ भने त मलाई आउँदैन नि त।
हाम्रै मम्मीले पर्खिरहेको रहेछ।
सो त्यही भएर सामान्य किताब पढेको मान्छे सामान्य किताबकै कुरा व्याख्या विश्लेषण गरियो है। Okay, if you don't mind guys. हाम्रो मम्मी उयो माथि हेरेको हेर्दै भइसक्नु भयो के अरे, फाइनल्ली भेट भइसक्यो। हाम्रो मम्मी यहाँ डाँडामा पर्खेर बस्नुभयो त।
म हेर्दा हेर्दै
ए भेट भयो है।
हामी चाहिँ यहाँ पानी लिएर आइसक्यौँ।
कान्छी जाऊ न।
यो चाहिँ अघिको देखाएको मैले स्तूपा हो।
यस्तो भयो।
झन्डै मेरो त ज्यानै निकल गएन। ओ my बुरुलुक,
आज मेरो मुटु कलेजो फोक्सो आन्द्रा सबै हिँडिसक्यो।
सबभन्दा तँलाई चाहिँ खास गरी गोल्डन मेडल नै पाउने मान्छे चाहिँ तै हो। एकदम छिटो पनि हिँडिस् बहिनी।
ल भयो अब चाहिँ। ल
त्यसो हो हाम्रो चाहिँ यस्तो छ। अब हामी के के गर्छौँ त्यो चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु।
भोलि बिहान।
सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ है त गाइज। म चाहिँ आइसकेँ फाइनल्ली हाम्रो आजको होमस्टे, हाम्रो वासस्थानमा। अनि बाबा र मम्मी चाहिँ अघि नै आइसक्नुभयो, आगो सागो टक्क बालिसक्नु भएछ, त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। सो ठन्डा ठन्डा छ यार होइन, नामै लेकतिर पऱ्यो नि त हौ गाइज। यो चाहिँ हामी बस्नुपर्ने हुन्छ आज यहाँ एक रातको लागि। यहाँ हाम्रा घरपेटी आमै बाबै के गर्दै हुनुहुन्छ? नुन ल्याएको थिएँ त मैले।
खोजेँ मैले
यस्तो भइरहेछ 5 स्टार होटलमा के पकाउँदैछन् त भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चिया चाहिँ पाक्ने काम हुँदैछ।
आज चाहिँ बास चिया
अनि उठी बास सुटी बास हुनेछ।
नुन चाहिँ मैले भेटेन।
त्यहाँ मैले यो झोला सोलामा हालेको थिएँ नि त। हामीले चाहिँ यहाँ चट्ट होमस्टेमा चिया खाँदैछौँ। यहाँ हामीसँग हलोडो पनि छ। अनि यता सबैले चाहिँ टोक्ने काम गर्दैछन्। यहाँ रात परिसक्यो कि त्यही भएर पनि देख्दैन रहेछ। त्यसो हो, खाए ल स्वर्गको होमस्टेमा आएर तातो पानी।
A few moments later.
हाम्रो यता चाउचाउको भाँडा रेडी भइसक्यो। अब यसमा चाहिँ सामग्री हाल्नुपर्ने हुन्छ। ल यसरी पकड्लो, क्यामेरा छोप्लेस है, छोप्लेस। यहाँ मेरो तेल भन्ने चिज चाहिँ कहाँ थियो होला?
त्यो झोलामा बाउको झोला, बाउको झोलामा
ल्याउन त मैले ल्याएको छु। आया हो बाबु, यहाँ कुन चाहिँ हो मसला कुन छ फेरि यहाँ हुनसक्छ। यो नुन रहेछ। सबैभन्दा ठुलो मसला त फेरि नुन हो नि। नुन लाएन भने त 84 व्यञ्जनको मसला पनि कामै छैन के त। अब यता देखा देखा छिटक्क। यो चाहिँ खास गरी भोलि पनि यसको काम छ के फाल्टै। अब जङ्गलमा कसले यहाँ यो यसरी समात्ने दिनु। ए ठुल्ठुलो खाने हो नि, देखेको छैन जङ्गलतिर मान्छेहरू त खाँदो रहेछ। यो मसाला चाहिँ डल्लै हालिदिन्छु के हो, मसाला खानु भन्दै यता राख्नुपर्छ। ए डर पो होला हौ। ल अलिक क्यामेराको एङ्गल चाहिँ राम्ररी मिलाउँ है बाबु। यता चाहिँ हाम्रो मसला ससला डढ्ने काम हुँदैछ है। यो जङ्गलको आगोले खासै नहुँदो रहेछ, उमाल्ने हो त्यसै के यत्तिकै फलाङलाङ पार्ने हो खाने हो होइन। कहाँ जङ्गलमा भुटभाट पार्न पर्छ र।
झोलामा कुन छ नि?
गाउँबाट अर्ग्यानिक साग ल्याएको
लेकमा के भिडियो हुँदैछ?
300।
अच्छा, ये हे साग यो पनि मैले गनेर ल्याएको छु। चारजना आउनु त आएको कि, तर एउटा बढी छ। अब को बढी हुने त थाहा भएन। एकवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ल्याएको छ। यो एक्स्ट्रा हो। यसलाई चाहिँ अब काट्नुपर्छ यसरी। चाइनाबाट ल्याएको खुकुरीले।
ल खुकुरीले।
जे पाए त्यही बोल्दा नि नहुने होला। अब यसलाई चाहिँ यसरी उमालेर चाइनिजको जस्तो खानुपर्छ। सम्झिनेहरू हामीसँग छ स्पाइसी हट चिकन नुडल्स प्रीति। अब यसलाई चाहिँ उमालेर चाहिँ खानुपर्छ। यो लेकमा चाहिँ यो पानी नपाक्दो रहेछ क्या साथीभाइहरू, कुरा बुझ्नु भएन। जति आगो बाले पनि यसको उमालिने उम्लिने नामो निशान छैन। अब चाहिने जो हाल्नुपर्ने कसरी पो यो पानी। फाइनल्ली गाइज हाम्रो चाउचाउ चाहिँ रेडी भइसक्यो। अब केले उचाल्ने भन्ने चाहिँ मलाई थाहा भएन।
उचाल्ने भन्ने चाहिँ टोपीले उचाल्ने।
अब टोपी त डढ्छ नि, कहाँ हुन्छ त्यसरी त। के अरे पखाउँछ है पखाउँछ। अनिकालको बेलामा फेरि यहाँ गाह्रो पर्छ। बल्ल बल्ल
के पस्यो मोटो।
पाक्यो भन्दै गर्दा त ल
टोपली गाउँलाई जिताउने भयो त
पानी सानी छैन, म्याकुरी पानी नसानी टकटकाएर खाने। एम्पाका हातले टकटकाएर त यत्रो सफा हुन्छ भन्ने थाहा पाएको भए घरमा सब भाँडा टकटकाएर राखिदिन्थेँ। अब यसलाई कसरी पस्का भन नहुँदो नै परेछ त। एकछिन एकछिन, यो चाहिँ बरु यसो होइन यसो रहेछ।
यसो रहेछ।
बुद्धि पनि हुनुपर्छ बाँच्नुलाई। छे उसले ढुङ्गे युगमा मान्छेहरू कसरी बाँच्यो होला, म त भेकै लाग्छ नि हौ। कुन चाहिँ अल्छी हो त्यसले चाहिँ यति मात्रै खानु पाउँछ है।
हामीले खायौँ।
खोइ यता
नुन बलुवा नुन बलुवा
हँ नुन त लाउने भए यहाँ चाहिँ लाउन अलिक टक्क लागेको खाउँ।
लाउनुपर्छ।
ए के अरे दुई दिनको जिन्दगीमा होइन आज राम्रो खाउँ।
मलाई भात लाग्यो।
लाग्यो
ओ हो रहेछ, अलिक नुन चाहिँ कमसलै भएछ। के गर्नु, जङ्गलमा नुन भन्दा नि सुन जस्तो लागिसक्यो मलाई।
कान्छेलाई
खास मैले त चिया पकाउनलाई मात्र थोरै ल्याएको कि। लु त फर्स्ट बाइट खाइहालौँ।
उता देखाउनु रे फर्स्ट बाइट
आम्मामा बाफले देखेको पो त नि।
खानुभन्दा त्यो
welcome back again है। यो चाहिँ नेक्स्ट डे। हामी चाहिँ बल्ल तल्ल यहाँ उज्यालो भएर उठिरहेको छौँ। मुखसुख धोएको छैन, यहाँ पर अब गएर धुन पर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ, अब एकछिन पुगेर चाहिँ घरतिर फर्किनु पर्ने हुन्छ। यता आउँदै हुनुहुन्छ है साल्पा पोखरी दर्शन गर्ने भक्तजनहरू। बिहान बिहान यस्तो भइरहेछ नजरा, खै भन्नु र बादल लागिरहेको छ, पानी पर्ला पर्ला जस्तो छ। कता गयो?
ल गाइस, यसरी चाहिँ हामी चाहिँ
हे टप्पर सप्पर रेडी बनाएर झन्डै रातभरि मरेको।
दर्शनमा जाँदैछौँ।
मम्मीको पनि फेरि के भन्नु र, एकैछिनपछि भेट्नुपर्छ है त।
फाइनली गाइज हामी चाहिँ आइसक्यौँ यहाँनिर चाहिँ। अब दर्शन सर्शन गर्नुपर्ने हुन्छ। त्यहाँदै छिन् लस्कर लाएर। यहाँ चाहिँ हामीले ल्याएको त्रिशुल घन्टा सन्टा चलाउनु पर्ने हुन्छ।
बोल कान्छी छिटो आइज।
आइज। हाम्रो चाहिँ के भन्छ त्रिशुल र घन्टी चलाउने काम भइसक्यो। अब चाहिँ यहाँनिर के भन्छ बाबा, अब त्यसलाई चाहिँ टप्परी सेलाउने कि दियो सेलाउने के भन्छ अरे, त्यो गर्नु बाँकी छ।
टपरी सेलाउने, दियो सेलाउने, दियो दियो पठाउने, दियो पठाउने।
अनि त्यसपछि चाहिँ सकियो गाइज, सकियो। दियो सेलाउने अब यहाँ रेडी हुँदैछ है। हाम्रो दियो चाहिँ एकदम अर्ग्यानिक दियो छ है। होइन यसरी बिस्तारै हो, त्यसरी गर्ने हो कि हो त्यसरी। परतिर पुगे त हुन्थ्यो नि यार, कुनापट्टि जान्छ।
कुनापट्टि पो गयो।
गयो गयो, भयो भयो, त्यति हो।
भयो भयो। यो चाहिँ केहीमा चाहिन्छ कि तितेपाती।
सेट पाउँछ त्यो
हाम्रो दियो चाहिँ त्यहाँ जाँदैछ चट्ट पारामा।
यता पो आयो।
भयो होला, भयो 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 भयो।
यति अब
जाने
आहाई, रातभरि जाडो भए पनि एक बिहान बिहान त। अनि यहाँनिर के चाहिँ भन्दा त खानु नपाए पनि सास पाउँदो रहेछ, के भएको। सो हामी चाहिँ फाइनल्ली गाइजहरू भन्नुपर्दा चाहिँ चट्ट दर्शन सर्शन सकाइयो, अब त्यो सब कुछ
के भएको काटेको नि
फक्लक्क निकाल्यो
गरियो अनि फर्किँदैछौँ। मम्मी चाहिँ अगाडि गइसक्नुभयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर।
घरतिर।
अब घर जाने बेलामा चाहिँ मैले भिडियो चाहिँ कमै खिच्छु होला, किनभनेदेखि मसँग ब्याट्री छैन।
ओके
सो
भन्दै
अब यो लेखतिर म गल्छु का, के भएको त हौ, त्यही भएर पनि अलिकति गाह्रो छ मलाई।
हामी चाहिँ अहिले चाहिँ लागेको
अनि त्यही हो गाइज, अब यहाँ आएर के गर्नुपर्ने, अब प्रपर वेमा हामीलाई आउँदैन गर्नु, जानेको चाहिँ गरियो नै भन्ने लाग्छ मलाई। अब यहाँ आएर यसो टपरा सपरा बुनेर होइन,
भगवान्ले रक्षा गरोस् भन्ने हाम्रो कामना हो
हाम्रो मात्र होइन तपाईँहरूको पनि गरोस्।
सबैको।
अनि त्यसपछि
हामी सजीव जतिको भनौँ, चराहरू पनि कराउनु पाओस्।
तर रातभरि झन्डै मलाई रक्षा गरेन।
राति चाहिँ रक्षा गर्नु सक्दैन रहेछ बिचरा,
ऊ त रातभरि उठ्छ तर हामीलाई।
त्यो तल भएको धामी बुढा त बल्लै ओइ कहिल्यै पनि जाडो नलाग्दो रहेछ।
बल्ल नलाग्दो रहेछ, भोक पनि नलाग्दो रहेछ।
ए है कति बलियो हो त।
त्यसको मन्त्रले अगाउने के
हो त्यस्तो खालको चाहिँ बन्नु पर्ने थियो, तर बन्नु सकिएन, ठिकै छ। अब त्यसो त्यसै होला गाइजहरू। आज चाहिँ आएर यसो टपरा सपरा बुन्ने काम भयो, अनि यसो लगेर सेलाइयो अनि आइयो। अब चाहिँ हाम्रो आइसक्यो हाम्रो वासस्थान। ओके, आधी बाटोभन्दा आधी बाटो फर्किसकेका छौँ।
छ
अघि बाटोमा चाहिँ हामीले भिडियो खिचेनौँ, किनभनेदेखि हामीसँग चाहिँ ब्याट्री छैन, त्यही भएर चाहिँ यहाँ स्विच अफ गरेर मोबाइल अन गर्दै अफ गर्दै ल्याएको छौँ यहाँसम्म।
थिएन। म चाहिँ रक्सी खानु पर्यो।
अनि यो चट्ट यहाँ पोखरीमा पानी निकालेर चाहिँ हामीले अब यहाँ थोडा सा खाजा खानुपर्ने हुन्छ, त्यसपछि चाहिँ घरतिर लाग्छौँ है गाइज। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? इफ हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई भिडियो यति नै। Bye bye everyone.